सम्मेलनका अध्यक्ष कमरेड, यस प्रदेश सम्मेलनको उद्घाटन समारोहका प्रमुख अतिथि कमरेड एवं पार्टीका स्थायी कमिटी सदस्य तथा देजमो नेपालका केन्द्रीय अध्यक्ष कमरेड, ड्यासमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू, सम्मेलनमा आउनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र न्यायप्रेमी जनसमुदायमा क्रान्तिकारी युवा लिग नेपालको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी लाल अभिवादन। सर्वप्रथम 3 नम्बर प्रदेशको क्रान्तिकारी युवा लिगको 3 नम्बर प्रदेशको प्रथम सम्मेलन भव्य रूपमा सफल होस् भन्ने शुभकामना टक्राउन चाहन्छु र यो सम्मेलनले वास्तवमै नेपालको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवाललाई हल गर्न सक्ने, वास्तवमै किसान मजदुरहरूको हक अधिकारको लागि लड्न सक्ने, वास्तवमै सर्वहारा मुक्तिको लागि सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्न सक्ने युवाहरूको टिम बनोस्। 3 नम्बर प्रदेशमा यो युवा लिगका साथीहरूले, यो बन्ने प्रदेश सङ्गठनले एउटा नेतृत्व गर्ने, एउटा खालको आन्दोलनलाई माथि उठाउन सक्ने वातावरण बनाओस्, यही छ शुभकामना।
पत्ता लागेन या हो, पत्ता लागेन।
उमेशलाई भेटाएको, उमेशले पनि पत्तो लगाएन।
साथै युवा
मैले भेटेको छैन।
लिगका साथीहरूलाई म कहाँनिर केन्द्रित हुन चाहन्छु भन्दाखेरि युवा लिगका साथीहरूले आफ्नो नेतृत्व चुन्दाखेरि अवश्य पनि एउटा विचार गर्नुहोस् कि तपाईँको लिडरसिप सर्वहारा वर्गको नेतृत्व गर्ने लायक लिडरसिप हो कि होइन, किसानको पक्षमा उभिने लिडरसिप हो कि होइन, सुकुम्बासीको पक्षमा उभिने लिडरसिप हो कि होइन, यो सम्झिनु होला। उत्पीडित जनताको लागि लड्न तयार छ कि छैन, बलिदानको कोटासम्म पुग्न सक्छ कि सक्दैन, त्यस्तो खालको लिडरसिप हो कि होइन सोच्नु होला। यदि हामीले त्यस्तो लिडरसिप र त्यस्तो सङ्गठन निर्माण गर्नु सकेन भने अहिलेको सन्दर्भमा, अहिले भर्खरै एउटा नानीले नाचेर जानुभयो, सत्ताको कुरा गरेर जानुभयो। सत्ता यही सत्ता हो जसलाई बुझ्दाखेरि, जसलाई चिन्दाखेरि हाम्रो अधिकारहरू प्राप्त हुन सक्छ। हामीलाई थाहा नहुन सक्छ यो सत्ता चिज के हो भन्ने कुरा थाहा नहुन सक्छ, यो सत्ताले के गर्दैछ भन्ने कुरा थाहा नहुन सक्छ, तर रियालिटीमा वास्तवमा यही सत्ता मुख्य छ। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यो सत्ताको कारण हो। यो सत्ताको कारणले नै यो देशको भविष्य के हो भन्ने कुरा निर्धारण गर्न सक्छ। हामी बसेको सत्ता कस्तो सत्ता हो? हामीले भनिराखेका छौँ यो दलाल प्रतिक्रियावादी सत्ता हो भनेका छौँ। यो साँचो हो कि होइन? तपाईँलाई लाग्न सक्छ। हामीले फाँसीवाद भनिराखेका छौँ, तपाईँलाई लाग्न सक्छ फाँसीवाद हो कि होइन? हामीलाई बोल्न दिएको छैन भनिराखेका छौँ, तर यहाँ हामी बोलिराखेका छौँ। के यो बोल्नुले फाँसीवादलाई मात गरेको? आज हामी यहाँ बोल्दैछौँ, फाँसीवादका विरुद्धमा हामी आवाज उठाउँदैछौँ, भोलि यहाँ प्रतिबन्धित क्षेत्र बनाउँछ। हामी आज उसका विरुद्धमा आवाज उठाउँछौँ, भोलि यहाँ भाषण गर्न नपाउने थलो बनाउँछ। आवाज यी नेपाली जनताका पक्षमा उठ्ने आवाजहरूलाई खुम्च्याउन खोज्छ, यहीँनिर फाँसीवाद छ। तपाईँ कहिले माफियाहरूको चङ्गुलमा फस्नु भएको छ? तपाईँ कहिले दलालहरूको चङ्गुलमा फस्नु भएको छ? तपाईँ कहिले तस्करको फन्दामा फस्नु भएको छ? तपाईँ फस्नु भएको छैन भने बधाई छ, तर जो फस्नु भएको छ उसले मात्र थाहा पाउँछ कि अहिले नेपाल दलालहरूको हातमा गइसक्यो, तस्करहरूको हातमा गइसक्यो, अहिले नेपाल माफियाहरूको हातमा गइसक्यो।
यो चिज जब हामी आफै फस्छौँ त्यसपछि थाहा पाउँछौँ। तर यसबाट मुक्त हुनको लागि, यसबाट छुटकारा पाउनको लागि अवश्य पनि यही राज्य व्यवस्थाले फेर्नु छ। यही राज्य व्यवस्थालाई नफेरिकन यो हल हुनेवाला छैन। राज्य व्यवस्था भनेको यस्तो चिज हो, तपाईँले फेर्नु छ। यो समाजवाद उन्मुख भनिराखेका छन् हाम्रा अघिल्ला वक्ताहरूले पनि भन्नुभयो समाजवाद उन्मुख। यो राज्यले पुँजीवादको विकास गर्न सकेको छैन, राष्ट्रिय पुँजीको विकास गर्न सकेको छैन, पुँजी समाजवादको कुरा गर्दैछ। तपाईँका लगानीहरू सुनिश्चित गर्न सक्दैन यो राज्यले। तपाईँ हाम्रो लगानीहरूलाई यसले सुनिश्चित गर्न सकेको छैन अनि समाजवादको कुरा गरिरहेछ। पुँजीवादी जनवादी व्यवस्था आएको छैन, समाजवादको कुरा गरिरहेछ, ढोङ गरिरहेछ। यो चिज तपाईँले बुझ्न जरुरी छ, यो सत्तालाई बुझ्न जरुरी छ, यो दलाल पुँजीवादी सत्तालाई बुझ्न जरुरी छ। जबसम्म तपाईँले यो चिज बुझ्न सक्नुहुन्न तपाईँको समस्या हल हुनेवाला छैन। बाटो बढ्छ कसको लागि? जनताको लागि होइन, त्यो माफियाको लागि बढ्छ। बाटो फराकिलो कसको लागि हुन्छ? माफियाको लागि हुन्छ। जे पनि के कसको लागि हुन्छ? माफियाको लागि हुन्छ। यस्तो खालको राज्य व्यवस्था अहिले छ। यो राज्य व्यवस्थाबाट छुटकारा पाउनु, यो राज्य व्यवस्थालाई बदल्नु यो क्रान्तिकारी युवा लिग नेपालको दायित्व, यसका सदस्यहरूको दायित्व हो। युवाहरू विदेशमा किन गइराखेका छन्? तपाईँ हामीलाई रहर लागेको छ? विदेशमा किन जान बाध्य छ? अहिले लगभग 1 करोड नेपाली जनताहरू युवाहरू विदेशमा छन्। किन भइराखेको छ? के नेपाली युवाहरू अल्छी भएर हो? काम गर्न मन नगर्ने भएर हो? हाम्रो खेत बाँझो छ, के हामीलाई खेत खन्न मन नलागेर हो? यही मान्छे हो विदेशमा गएर खेत खनेको छ, यही मान्छे हो टोयलेट चोरेको छ, यही मान्छे हो मजदुरी गरेको छ। यहाँभन्दा चर्को घाम छ नि, तर पनि उसले त्यहाँ मजदुरी गर्छ। के ऊ बेवकुफ हो? होइन। तपाईँ हाम्रो शिक्षा के छ भन्दाखेरि तपाईँ हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने शिक्षा छ। एउटा मजदुरले 10 वर्ष मिस्त्री काम गर्यो भने ऊ हेड मिस्त्री हुन्छ, तर हाम्रा विद्यार्थीहरू 16-18 वर्ष पढ्छन्, पढेर पास भएर मास्टर डिग्री गरेर निस्केपछि त्यसको भोलिपल्ट ऊ बेरोजगार हुन्छ। रोजगारको ग्यारेन्टी यो व्यवस्थाले गर्नु पर्दैन, गर्दैन। किन भन्दाखेरि उसलाई बेरोजगार चाहिएको छ। खेतहरू बाँझो भइराखेका छन्। किन? खेती गरेर तपाईँ यहाँ धान्न सक्ने अवस्थै छैन। तपाईँको उत्पादनले तपाईँको परिवार धान्दैन, तपाईँले गरेको कामले तपाईँको पेट पालिँदैन, अनि तपाईँले गर्नुहुन्छ? तपाईँको शिक्षाले खेत खन्न गयो भने के हुन्छ? बेकारको यतिका पढेर मास्टर डिग्री पढेर के गर्यो? खेत खन्न गयो भन्छ। हाम्रो चेतना चिन्तनलाई यो पुँजीवादी समाजले, यो दलाल पुँजीवादी समाजले कस्तो बनाएको छ भन्दाखेरि भ्रष्ट बनाएको छ। हो, यो भ्रष्टताको कारणले हामीलाई के भएको छ? रातारात धनी हुनुपर्ने भएको छ हामीलाई। रातारात विदेशमा गएर भए पनि धनी हुनु परेछ। यस्तो खालको परिस्थिति बनाएको छ। हो, यो परिस्थितिलाई चेन्ज गर्नु छ अब हामीले। अब युवाहरूलाई क्रान्तिकारी युवाले आह्वान गर्छ कि तपाईँहरू विदेश नजानुहोस्, विदेश नजानुहोस्। विदेश गएर हाम्रो देश माथि उँभो लाग्नेवाला छैन। अहिले भर्खरै निस्केको तथ्याङ्कले हामी नेपालीहरूको टाउकोमा प्रति व्यक्ति 30,000 ऋण छ। 30,000 36,000, मानौ 30 या 36, 36,000। हाम्रो टाउकोमा 36,000 को ऋण छ। हामी विदेश गएर नेपालमा होइन डलरमा पैसा कमाएर ल्याइराखेका छौँ, तर हाम्रो ऋण बढ्दैछ। किन?
भन्दाखेरि हाम्रो व्यापार घाटा हुन्छ। किन भन्दाखेरि हामीले जति पैसा भित्र ल्याउँछौँ त्योभन्दा बढी पैसा बाहिर लग्छौँ। अहिले हाम्रो व्यापार घाटा कति छ? 11 खर्ब छ। हाम्रो देशको व्यापार घाटा 11 खर्ब छ। किन? किनभने हाम्रो उत्पादन छैन, हाम्रो देशमा उत्पादन छैन। किन हुन्छ? उत्पादन गर्नु सक्ने युवा जति विदेशमा छ अनि नेपालमा उत्पादन हुन्छ? त्यो कारणले त्यो सम्भावना हुने कुरा होइन। त्यो कारणले म फेरि पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि युवाहरूलाई विदेश जान रोकौँ, बन्द गरौँ विदेश जान। विदेश गएर हाम्रो देशको समृद्धि हुन सक्दैन, न त यो नेपालको यो उत्पीडन हुने खालको जुन व्यवस्था छ यसबाट मुक्त हुन सक्छ। त्यो कारणले नेपालको लागि एउटा व्यवस्था चाहिएको छ। त्यो व्यवस्था भनेको जनवादी व्यवस्था, पुँजीवादी जनवादी व्यवस्था चाहिएको छ। त्यसका लागि आवाज उठाउनु अनिवार्य बनेको छ। अर्को कुरा, युवाहरूले स्वदेशमा रोजगारको लागि आन्दोलन गर्नु छ, हाम्रो अधिकार हो। प्रत्येक वर्ष हाम्रो देशमा 8 लाख बेरोजगारहरू उत्पादन हुन्छ। 8 लाख, 8 लाख बेरोजगारमा 3 लाख विदेशमा जाने गर्छ। 3 लाख युवाहरू विदेशमा जान्छ। 8 लाख मध्ये 3 देखि 4 लाख युवतीहरू हुन्छन्। युवतीहरू घराइसी काममा, घरमा, घरेलु महिलामा रूपान्तरित हुन्छन्। अरू 1 लाख मान्छे यहाँ घुमेर खान्छन्, केही मान्छे राज्यले काममा लगाउँछ। यस्तो खालको अवस्था छ। त्यो कारणले म के भन्न चाहन्छु भन्दाखेरि महिला मित्रहरू, यो तपाईँको पनि अधिकारको कुरा हो। रोजगार हुनु तपाईँको पनि कुरा हो। रोजगारसँग तपाईँको मुक्ति जोडिएको छ, महिलाको मुक्ति जोडिएको छ। त्यो कारणले पुरुष मात्र होइन, नारीहरू, युवतीहरू पनि रोजगार प्राप्त हुनुपर्छ। युवतीहरूले रोजगार पाउने हो भने मात्र आदि महिला हिंसा अन्त्य गर्न सक्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यो कारणले महिलाहरूलाई आवाज उठाउन भन्छु म। बेरोजगार युवा महिलाहरू होइन, रोजगारको लागि यो सत्तासँग, यो सरकारसँग माग गर्नुहोस्, नभए यो सत्ता काम छैन, यसका विरुद्धमा अर्को सत्ता निर्माण गर्नुहोस्। यही हो अहिलेको आवश्यकता। हामीले देखिरहेका छौँ, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ। तपाईँलाई थाहा छ? यो कुरा थाहा छ? म सोध्दैछु, थाहा छ? राज्यले के गरेको छ थाहा छ? चैतको 15 गते महानगर नगरपालिकामा त्यो फर्म पठायो। चैत्र 15 गते पठाएको फर्म वितरण 16-17 गतेबाट भयो। 30 गते, चैत्र 30 गते त्यसको म्याद समाप्ति भयो। मान्छेले अट्टोपट्टो थाहा पाएन। त्यो मैले एउटा वडाको उदाहरण दिएको, तपाईँहरूकोमा के भयो मलाई थाहा छैन। एउटा नगरपालिकाको उदाहरण दिएको। अहिले यो राज्यले के गर्न खोजिराखेको छ? यो राज्यले नेपाल बेरोजगार मुक्त देश हो भनेर घोषणा गर्न खोज्दैछ। तपाईँ हामी भर्न गएका छौँ? तपाईँ हामीलाई थाहा छ बेरोजगारको फर्म भर्यो भन्ने कुरा? थाहा छैन। राज्यले 16 देखि 39 वर्ष उमेरका काम नभएका युवा युवतीहरूलाई बेरोजगारको फर्म भर्न लगाइएको थियो। त्यसमा पनि शर्त के लगाइएको थियो भन्दाखेरि यदि त्यो घरको कुनै मुली कोही मान्छे रोजगार छ भने अर्को मान्छे बेरोजगार भए तापनि बेरोजगार होइन भन्ने हिसाबले गरेको। यसको अर्थ फेरि पनि के हो भन्दाखेरि यदि महिलाको श्रीमान रोजगारयुक्त छ भने महिला बेरोजगार भए पनि हुन्छ भन्ने ढङ्गले उसले व्याख्या गरेको छ।
यहाँ आवाज उठाउनुहोस् भन्ने कुरा हो। अहिले हामीले त्यो भर्न त भरेनौँ, त्यो भरिएको छैन, तर भर्नुपर्छ। विदेश जाने होइन, बरु त्यो फर्म भर्नुपर्छ। जुनसुकै काम गर्न तयार हुनुपर्छ, त्यो फर्म भरेर राज्यसँग नेपालमा स्वदेशमा रोजगारको लागि वातावरण बनाउनलाई दबाब दिनुपर्छ। र हामीले के भन्यौँ त भन्दाखेरि यसका लागि यदि राज्यले म्याद थप्नुपर्छ, थप्नुहोस्, थप्नुहोस् र यो कार्यक्रमलाई अझ बढाउनुहोस्। युवाहरूलाई विदेश होइन स्वदेशमा रोजगार दिने खालको वातावरण बनाउनुपर्छ भन्ने कुरामा हामी मुख्यतः फोकस गरिरहेका छौँ। यो फेरि पनि यही मञ्चबाट पनि यो राज्यसँग आह्वान गर्छौँ कि विदेश पठाउने एजेन्टको रूपमा, म्यान पावरको रूपमा यो राज्यलाई उभ्याउने होइन कि स्वदेशमा रोजगारको ग्यारेन्टी गर्ने वातावरण बनाउनुहोस्। यो हाम्रो माग पुरा गर, माग पुरा गरियोस्, होइन भने हामी आन्दोलनको नयाँ स्वरूपहरू फेरि पनि निकाल्छौँ। तिमीले दिएका मान्यताहरू, बेरोजगारका मान्यताहरू त्यो गलत छन्, त्यसका विरुद्धमा आम नेपाली जनतालाई उतार्न हामी तयार छौँ। यो क्रान्तिकारी युवा लिग तयार छ। त्यो कारणले बेरोजगार युवाहरूलाई, हाम्रा क्रान्तिकारी युवा लिगका साथीहरूलाई विदेश जान बन्द गरौँ। आम नेपाली युवा समुदायलाई पनि यही आह्वान गर्न चाहन्छु। र अन्तमा यो राज्य सत्ता मुख्य छ, यो दलाल भ्रष्ट माफियाको चङ्गुलमा फसेको राज्य व्यवस्था हो र यसका विरुद्धमा उठ्न, जाग्न र तपाईँ हामी अहिले यहाँ छौँ, भोलि चुनाव हुन्छ, चुनाव भएको एक वर्ष भएको छ, चुनाव भएको एक वर्ष भएको छ, फेरि अबका चुनावमा फेरि त्यो भोट हाल्ने लाइनमा हामी नै बस्छौँ र सबै चिज बिर्सन्छौँ र को जित्छ, कसलाई हार्दा आफूलाई फाइदा हुन्छ, नातागोता को को छन् त्यहाँनिर जान्छ हाम्रो। त्यही भएर अबको चुनाव चुनाव होइन, नयाँ व्यवस्थाको एउटा क्रान्तिको एउटा अवसर हुनेछ भन्ने सवालमा तपाईँ हामी सजग भएर त्यसका लागि, त्यो अवसरका लागि तयार हुनको लागि आह्वान गर्दै यो सम्मेलनले त्यस्तो नेतृत्व, त्यस्तो सङ्गठनलाई निर्माण गर्ने आशासहित र तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धतासहित फेरि पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछ। हस्त क्रान्तिकारी आह्वान, लाल सलाम।
धन्यवाद छ कमरेड अमिर महर्जन आकाशलाई, उहाँले निकै।